आज हामी बुटवल फुलबारी आएका छौँ। बाबा छोरा अगाडि झरना। कृत, के चाहियो तिमीलाई? के चाहियो? बुटवल फुलबारी। उता जानु न, उता बुटवल फुलबारीमा फोटो खिचिदिन्छु। कृत, कृत, के हेरिछौ? आहा, यो फुल एकदमै मनपर्ने फुल हो मलाई। कस्तो राम्रोसँग फुलिरहेछ। कृत सिंह, यता हेर। कहाँको भन्दै तिमी?
फुलबारी भन्नु।
यता हेर न, त्यस्तो नगर न, यता हेर्दै न ममालाई।
अगाडि हामी।
मङ्की हेर त कृत, ऊ मङ्की। यस्तो भिडियो भइरह्यो। के लाग्छ राम्रो यिनलाई? कृतलाई के मन परेछ, के हेरेछ त्यता? यो घाम नलागे पनि, घाम नलागे पनि गर्मी त गर्मी नै छ है, मस्त पसिना।
धेरै चेन्ज भएर चाहिँ यार, यहाँ त कठिन भयो यार। हिँडेर हो क्या, यहाँ त शीतल छ बस्यो भने।
कृत
कृत हेर त,
कति खुसी भएछ नि कृत त। उफ, गर्मी भयो।
अमेरिकाबाट पठाइदिएको सर्ट जुत्ता लगाएर आएको।
स्लो मोसन हाल्ने कि
घुम घुम कृत, कृत यहाँ हेर न।
गर्मी भयो क्या पसिना
एक्सर्साइज त पुग्यो आजलाई यार। आमामामा, आज एक्सर्साइज चाहिँ भयो कि हल्का भयो पनि।
है। किरितलाई होइन, जुन सन्चो नभएको मान्छेलाई
उसको त हल्का छोडे जस्तो छ ज्वरो पनि।
साइक्लिङ गर्न जाने माथिसम्म।
माथि रहेछ,
खै त्यही त होला नि। मनिका आएन।
सिधा हिँड नि यार, आफै हिँड त। तर पुरै चेन्ज भएर चाहिँ हामी आउँदा त यस्तो थिएन यार।
यहाँ कहाँ जान्छ यो खोला? किन खोला जान्छ? खोला रहेछ कि
ओके, साइक्लिङ यता माथि हो र?
सबै गखन के त्यही त होला नि त। लेखाइदियो क्या साइकल जाने ठाउँ भनेर।
हो र,
सेट नम्बर 1 अरे। यहाँ पनि पिकनिक हुँदो रहेछ। अरूहरू पनि त
उकालो चाहिँ ठाडै उकालो यार।
ठाडै उकालो बिचरा। कृतलाई सन्चो छैन, झन् हिँड्न पऱ्यो नि कृत। कस्तो ग्रिन के हेर्नु न,
यतिखेर त यस्तो राम्रो क्या, बर्खामा त अझै पनि हरियो हुने क्या।
त्यो लेउवाला ग्रिन के कस्तो
कस्तो बसाएको यार घाँस,
के हेर्नु न। याद पहाडतिर यस्तो बस्छ।
फ्रेस अक्सिजन यार। धेरै पछि यस्तो हावा तानियो यार।
त्यो अहिले पानी पऱ्यो नि, त्यसले गर्दाखेरि माटो बस्यो कि पानी पर्नु थाक्यो क्या के
त्यो तलबाट आयो यार,
खोला हेर्नु त के खोला
खोला रहेछ त्यहाँ।
कति ठुलो खोला रहेछ तर पानी छैन। बाबु पनि थाकिन होला, हामीलाई यस्तो थाकिला कान्छा
चढ्दैन, आफै चढ्छ, खुसी भएछ।
दौड्न सक्छु, खुब दौड्छु भनेर होला नि।
साइक्लिङ त्यो त होइन यार।
हो के त्यहाँ लेखेको साइकल ऊ भनेर।
आइज, आज बाबुको दह्रो हाइकिङ भएछ ल। ओ हेर त, गोठ करायो।
अगाडि अगाडि हिँडेछ, थाकेको छैन त कृत।
तिमी थाक्यो र?
रेस्ट गर्ने हो एकछिन। यो त थाकेको छैन त, रिल्याक्स इन्जोय गरेछ।
त हिँड्न पाएर घुम्न पाए जस्तो उसलाई त थक लाग्यो।
ए चरण ल्याएको बाख्रा जस्तो यार।
बिचरा थकै नि लाग्यो क्या, साक्रोमा हात राखेर हिँड्यो।
तेल निक्ल्यो क्या, तेल निक्ल्यो।
पसिना त बहुत निक्ल्यो है, 2-3 लिटर त निक्ल्यो होला पसिना।
त्यो निक्ल्यो 2-3 लिटर, आधा लिटर निक्ल्यो होला।
मुख धोए जस्तो
तर पहिलाभन्दा राम्रो बनाएर रहेछ यार।
पहिला थिएन यस्तो, त्यो जिप लाइनले गर्दा बनाएको।
कहाँ यस्तो थियो? माथि कृत माथि बाटो छैन, बाटो त छ तर ट्रेल बाटो छ क्या। सुस्त सुस्त कृत, स्लोली लोडिन्छ है। लोटोलाई तिमी पनि हेर फेरि। खोला रहेछ पुरै। थाक्यो थाक्यो। कस्तो ओह्रालो यार, अडिनै नसकिने। गोल घर जस्तो यार। आऊ आऊ यता आऊ कृत, यहाँ आऊ, यहाँ आऊ, हामी गयौँ है, बाई बाई बाई। हेर त मम्मी बल्ल आउँदैन नि त्यहाँ। तैँले दगुराइस आज मलाई। जा मम्मीलाई लिएर जा। कस्तो राम्रो बनाएको छ तर यहाँ यस्तोमा होइन फुलहरू लाइटहरू हालिदिएको राम्रो देखिन्थ्यो क्या, होइन? फुलहरू लाइटहरू राखिदिएको राम्रो देखिन्थ्यो यार।
बनाउँदैछ अहिले रोज भनेको
ए लोटस बनाउँदो रहेछ। गुलाब हो कि लोटस हो?
लोटस हो, ए अँ लोटस। पानी स्टोर गरेर राखेको कि यहाँ होइन, बढी भएर फाल्दै बग्यो।
हो लोटस लोटस भन्दैछ कि।
त्यहाँ के को मूर्ति बनेको।
त्यहाँदेखि साइक्लिङ ऊ त्यो टावरसम्म रहेछ कि। कस्तो हरियो देखेको नि सबै चिज। बर्खाले गर्दा कस्तो घाँस बसाएको छ यार। केटोले पसिना निकाल्दै आज धरो पसिना निकाल्दै यार। कालो ओह्रालो दुग्रायो नि यसले हात त। बाबु यहाँ हेर न, को हो यहाँ हेर त, को हेर नि, को हो, को हो कृत?
के भएर कृतलाई थाक्यो भयो त। गुरुङ ड्रेसहरू, मगर ड्रेसहरू, नेवारी ड्रेस, थारू ड्रेस, मुसलमान ड्रेस, जुनै पनि ड्रेसहरू लगाएर फोटो खिच्न मिल्ने रहेछ। ड्रेस पनि यहीँ पाउँदो रहेछ। वनबाटिकाको जस्तो रहेछ। त्यो ख्याल गर्नुभएको थिएन पहिले थियो है। यहाँ लैजानु न कृतलाई, यहाँ मङ्कीसिम फोटो खिचिदिन्छु मैले। ए अँ रस्सी लगाएको रहेछ। कति धेरै बेलौतीहरू फलेछ भाइ।
फोटो ल्याउनु भएको। दामी छ ल।
एउटा हिँड्दै आएको गराइदियो। कस्तो दामी बनाएको है, धेरै चेन्ज भएछ है, धेरै। समाचार ल्याएँ मैले बदमासलाई।
बाबा र छोरा दौड्दा कहिले उकालो चढ्दा दौड्दा ठिकै भइरहेछ। उकालो ओह्रालो गर्दै छोरोले दौडाएको दौडाइ बाबालाई दह्रो एक्सर्साइज भएछ बाबाको पनि आज।
आज त्यसले त मलाई यस्तो दौडायो नि,
ल कति हतार हो, कति हतार हो। यहाँ टोइलेट यता बसी कि कृत, केमा बसी कि थाक्यो हौ, थाक्यो हौ।
थाकेर थाकेर थाकेँ नि आज, यति दौडेछ आज।
अघि त्यो दबाईले गर्दाखेरि टाठै थियो क्या,
जाउँ उता जाउँ, उता तिन खेल्ने ठाउँ
त्यही त जाम भनेछ। हवस् हामी साथीहरूसित आउँदा त्यतै जान्छौँ नि त, त्यही भएर त्यसले त्यतै जाम जाम भनेर दिदीसँग गएको हो न। ट्रेम्पोलिङ छ, पिङ छ, के के छ, के के छ न कृत। यो स्याउको बुट्टा पनि थाहा छ?
हो र सर्भाइभ गरेछु।
गाडी चाहिएर दुःख दिइरहेछ गाडी नकिनिदिएको कृतले। पिङ खेलौँ भनेको डर लाग्यो, नखेल्ने अब।
खेलौँ के खेल्ने
एकदम बा हरियाली शीतल शीतल भन्ने हो क्या रे, हिँड्दाखेरि गर्मी हुँदो रहेछ, पसिना।
खेल्ने खेलौँ कि म त दामी देखिन्छ होला सुन्नु, माथि माथि पुग्दा राम्रो देखिन्छ होला क्या।
राम्रो देखेछ। कृत
बस त्यही दुःख दिएर चकचके फेरि उता भाग्नु रेडी छ। यसलाई कस्तो गाडी खेल्ने त होइन, खेलेर किनिदिनु हुन्थ्यो।
अघि हामीले त सुरुमा यसको त्यो किनिदिएको भए पो यसले काउन्टाउन हुन्थ्यो क्या, किनेर त्यसको दिमाग आउनु
जानेन, अलि तल गएर किन्ने, ल ल तल गएर किन्ने है। पुरै पिङहरू, ल पिङ छ, ऊ छ, सोलिड सोलिड।
कति शीतल।
के रहेछ
त्यहाँबाट माथि जाने रहेछ क्या नुवाकोट टेबल। अघि एउटा मान्छेले भन्थ्यो कि त्यहीँदेखि माथि हो भनेर, केबुल कारको स्टेसन के।
मौसम आज कस्तो राम्रो होइन तर
अघि एकैछिन पानी पर्थ्यो शीतल, तर हिँड्दाखेरि चाहिँ गर्मी।
तल फालिदिन्छु अरूभन्दा पानी अरे बढी हौ, मैले खाएको छैन।
खाऊ खाऊ पानी खाऊ,
फ्री ड्रिङ्क वाटर
देऊ मलाई पानी देऊ।
मम्मीले देऊ है। ऊ मैले भन्थेँ नि फाल्छु चाहिँ यस्तो हराम चाहिँ ल
हेर त क्युट सी मुस्कान।
अँ नफाली भन्ने होला मैले भन्थेँ नि।
देऊ।
बोतल
पहेँलो निलो घर देखेको नि त, कहाँनिर गयो र?
के त्यो एक्ज्याक्टली कहाँको यार त्यो?
यो तिनो खोला भएन, तिनो खोलादेखि यो त हिल पार्क होला कि होइन? हिल पार्क यो पहेँलो पहेँलो घर देखेको।
ओ त्यो निलो भनेको के त्यो सायद ऊ हो के चिडिया खोला माथि के त्यस्तै लाग्यो मलाई त्यो।
ऊ त ठुलो निलो त्यो जङ्गल कहाँ छ त फेरि?
ए होइन, लक्ष्मीनगर हो यार, लक्ष्मीनगर हो के।
लक्ष्मीनगर हो, त्यत्रो टपमा छ जङ्गलमाथि बस्ती।
अँ लक्ष्मीनगर हो
अनि यता पहेँलो
त्यो चाहिँ। उता गुरुङ, त्यो गुरुङ डाँडा र लक्ष्मीनगरको बिचको, ज्योतिनगरको बिचको हो के। त्यहाँ देखेको मन्दिर भनेको होइन, हिलपाक कहाँ यति हिलपाक तलै हो।
तर ऊ त होइन, यो हिल पार्क त होइन, गुरुङ डाँडा त होइन, गुरुङ डाँडा त होइन क्या त पहेँलो त।
होइन, गुरुङ डाँडा त तल छ, त्यो मन्दिर हो क्या त्यहाँ। यो कृष्ण मन्दिर के मन्दिर छ त्यहाँ मुनि।
जाऊँ न एक दिन त्यहाँ। मैले यो ठाउँमा नसकेको, यो जङ्गलको उतापट्टिको बस्ती र यो के को हो भनेर।
यो त लक्ष्मीनगर हो।
यस्तो माथि बिचमा जङ्गल, माथि बस्ती छ, पहिरो आएको नि यो लक्ष्मीनगर के त।
अँ अँ त्यही पहिराको भएको भयो, त्यही गेस, त्यही अनुसार गेस गरेको कि मैले त लक्ष्मीनगर भनेर। को खेल्यो यार चर्के पिङ? ल
मान्छे ए खेल्ने खेल्ने रहेछ
ए खेल्यो नि, हामी पनि खेलौँ भने के अरे मानेन। कस्तो आनन्द के त, आहा ओहो शीतल झन्, त्यसमा झन् शीतल भयो।
बल्ल हावा चल्यो सरर।
हेर न मलाई झुक्काएको, मलाई झुक्काउँछस्,
ती छक्काउँछ मलाई भए टेर्छ नि, बाबालाई एकदम झुक्काएर झुक्काइहाल्छ।
मलाई झुक्काइरहेको कि।
मलाई त जिद्दी गरेर पनि ढाल्छ।
यो होटलको नाम के इँटाको घर अरे। एकछिन त पढ्न नजानेर हेरिरहेको इँटाको घर अरे।
इँटाको इँटाको घर, इँटाको घर।
घर सबै इँटाको त हुन्छ नि, के को हुन्छ?
त्यो युनिक राख्न खोज्यो होला नि त नाम, अलि आँखा झट्ट जान्छ, तर नेपालीमा लेख्नु पर्ने हो, इङ्ग्लिसमा लेखेर।
पढ्नलाई अप्ठ्यारो हो। उताबाट फेरि आइरहेको कार हो नि, उताबाट त कार आयो।
कस्तो राम्रो के आज यार, जङ्गल हेर न कस्तो राम्रो देखेको के।
धेरै जुन माथि अहिले हावा चलेछ होला।
यहीँ त कस्तो स्वर्ग जस्तो हावा चलेछ। आमामामामा, घुम्नु त खास बर्खामै मजा आएको, नजिक नजिक डिस्टेन्स के। के हो कृत? कृत के हो? What is that?
झन् लोटेको यो।
हेर त इन्जोय गरेछ यसले देखेर, चढाउँ कि हेर नि इन्जोय गरेको, हाँसेको
मलाई डर लाग्छ क्या,
तिमी देखेर के हुन्छ डराएर?
खस्यो भने त कपाल अड्किन्छ, त्यो अड्केको देखाउँछ।
त्यो त कहाँ कपाल अड्किन्छ त?
टिकटकमा देखाउँछ कि खसेको, त्यही भएर डर लाग्छ क्या मलाई। हेरेर इन्जोय गर्नु।
खस्यो पनि यहाँ यो मैदानमा पधारिन्छ भने ड्याङ ल्याएर
कहाँ मैदानमा पलारिन्छ र त्यहाँ उसमा तल त्यो त ठिक छ, त्यहाँ तल खस्यो भने भ्याइयो।
उछुट्यो भने भनेको के?
कता सुरु भ्याइयो कि माथि चढ्नु थाल्यो। प्यान्ट र सर्ट चाहिँ अरू 10 वर्षको हुँदा दिन्छ, ठुलो छन् क्या तिनीहरू।
कसले पठाइदिएको अरे?
यो चाहिँ ठिक्क भयो ज्योतिले।
कसले पठाएको? कृत
त्यो मोटो भएको भए अलि छाती देखिन्थेन, दुब्लो भएर छाती देख्यो, तर हाइट चाहिँ मिलेन।
यसलाई ठिक छ, जस्तो हिरो भएर हिँड्नेछ ल। कृत
म यहाँ बस्छु फेरि के गर्नु।
यो लोटो लाग्यो तिमी यार, पट्याङ उत्पट्याङ काम गर ल। हेर त मम्मीलाई हेर त कृत, मम्मीलाई हेर नि त्यहाँ। बिहान बिहान आएर एक्सर्साइज गर्ने जस्तो ठाउँ रहेछ यार।
ल दिउँसोको कति बजेछ? 1:27 कसले एक्सर्साइज गर्छ?
एक्सर्साइज गरे होइन के, सरी तानेको। ल फोटो हान्ने एउटा,
फोटो खिच्ने हो यो स्टोरीमा हालिदिने हो।
रोको रोको ब्याक।
कतिचोटि टेक लिन्छ नि यार डाइरेक्टर त खत्तम रहेछ नि डाइरेक्टर।
ल ल ल ल ल रेडी ब्लगको लागि है यो। हिँड न यार, कस्तो राम्रो आएछ ल। तर मौसम शीतल लाग्यो मलाई त आनन्द।
मौसम
तर यस्तो राम्रो बनाएछ यार फुलबारी होइन, यस्तो धेरै भयो
कति वर्षमा आउनु भएको तपाईँ? बिहा गरेको 11 वर्ष भइसक्यो, अहिलेसम्म मलाई लिएर आउनु भएको थिएन।
होइन। आएको होइन र एकचोटि
कहाँ आएको तपाईँले त?
हो र,
म हिल पार्क पनि लानु भएन, जाऊँ हिल पार्क। अब यहाँ भएर दुईचोटि आएको न, एकचोटि नयाँ सालमा स्वस्तिका फुपू म नानी भएर आएको दुईचोटि।
तिमीसँगै आएको जस्तो लाग्छ मलाई यार। एकचोटि आयो जस्तो लाग्छ तिमीसँगै होइन? म पनि तिमीसँग आयो जस्तो लाग्छ कि एकचोटि।
मसित त कहिले आउनु भएन।
अनि कोसँग आयो त?
फुलबारी घुम्न जाऊँ भने को जान्छ यार त्यस्तो ठाउँमा,
तिमीसँगै आयो जस्तो लाग्छ,
अरूसँगै नै होला। पोल खुल्दैछ यहाँ
कोही अरूसँगै तिमीसँग जस्तो लाग्छ। तिमीले बिर्स्यौ कि?
होइन? तपाईँलाई जाऊँ भन्दाखेरि त्यस्तो फुलबारीमा को जान्छ भन्नुहुन्छ?
पहिला राम्रो थिएन कि, अहिले त बेसरी राम्रो बनाएको छ। यस्तो हरियालीहरू पनि एकदम राम्रो।
पोहोर हामी पाकेपछि त पोहोर साल परार साल आउँदा
फेरि आज यो फेरि यस्तो कि यो साउन महिनामा एकदम सबै हरियाली, मौसम पनि शीतल, आनन्द भएको छ कि।
जहिले पनि राम्रै हुन्छ, जाडो महिनामा झन् कपडा पनि के 1:30 भयो।
टोपी भिज्यो यार पसिनाले। आम्मामा, कृतले दुग्रायो क्या मलाई।
भाटभटेनी जानु सक्।
यो कालो पाण्डेले हो कि दुग्राएको, यसले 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 दुग्राएको छ, मङ्कीले,
तर यहाँ हावा चलेर पसिना त ओछ्यो क्या।
मङ्की।
कहाँबाट झर्ने हो?
जम्प हान न, सक्दैनौ?
उता भाँच्यो भने
के को भाँचिने यार खुट्टा पनि
हो, यो घाँस यस्तो मन पराउँछ गाई भैँसीले, नैना भैँसीलाई काटेर दिन्छ।
शीतल छ यार।
भैँसीहरू पाल्छ नि मान्छेले क्या।
अनि भित्र कहाँ एलाउड छ त भैँसी काट्नलाई? ए यता बाहिरको
यता क्या, यो भित्रभित्र के
खै खै अब किन समितिले दिन्न नि, त्यो फुलबारी समितिको हो नि त।
यिनीहरूको नि त यहाँ पनि त सफा हुन्छ नि त। एक्स्ट्रा मान्छे लगाएर कटाएर रहेछ।
सफा होइन, अब यो होला मिलाउने होला नि त, बर्खाले गर्दा नकाटेको होला, काट्ला नि त।
उमेशले भन्थ्यो क्या त्यहाँ भयो घाँस काट्न आउँछन् अरे क्या, त्यसको उसमा नि सापले त दिन्न नदे भन्छ अरे, उमेशले त पिस लाएर दिन्छ अरे कि, त्यही भन्दै।
अँ अँ ए
यो बेलायतीको बुटो चिन्नुहुन्छ होला होइन, आँप पनि चिन्नुहुन्छ।
अँ
यो निमको
यहाँ हेर न, यसलाई उता जाने भनेर यस्तो दुःख दिएछ। कहाँ उता जाने हो त अनि? हिँड घर जाउँ।
म आफू गर्छु, म आफू गर्छु। ल जाऊँ अब जाने है। ऊ एप्पलको बुटो हेर न, एप्पलको ट्री, एप्पल ट्री।
एप्पल ट्री
अनि त्यो अमला हो, ऊ त पल्लो त मसिनो पात भएको अमला।
कुन एप्पल हो?
अनि यो लिची आँपो भयो। यो स्याउको बुटो होइन, कस्तो स्याउ कि ऊ ड्रममा रोपेर रहेछन् क्या, ड्रमबाट तल जरा गाडेर हुन्छ कि नै भनेर ट्राई गरेको।
ए यसलाई त्यहाँ जाने हो जिद्दी गरी।
अस्ति नै हामी आउँदाखेरि त फलेको थियो कि।
हे को हो यो?
हाँस्छ हजुर। 3, 4, 5। जानु है, म त सक्दैन।
भाइ पक्ड पक्ड पक्ड,
कति दौड्छ बाबु त।
लुटिन्छ है। बहुत दौडिछ आज, बहुत पनि भ्याइयो है।
गइयो बाबुलाई थोकै लाग्यो
ल यता यता जानु पर्ने भयो, छोड्नु।
पहिला एनिमल्सहरू राख्छ क्या।
अँ पहिला जनावरहरू राखेको थिएँ कि।
शीतलमा सिक्दैन होला छोरा बल्ल। कताबाट कताबाट होइन, यता बल्ल।
कहाँ? यहाँबाट खिचिदिउँ।
फोटो फुल फुल भयो अहिले।
चिसो पनि आएको छ कि पानीको के, चिसो पनि आइरहेको छ कि पानीको के।
हजुर
त्यो
मूलको पानी हो नि त त्यो।
मूलको अरे यो।
त्यो माथिबाट बगेको पानी त अनि कहाँ बोरिङको पानी हुन्छ।
ए अँ यहाँ त्यही होला खै।
त्यत्रो अन्डरग्राउन्ड पानी जम्मा गरेको नि त माथि।
ए
यो होटल हो र?
फुलबारी त धेरै राम्रो भएछ ल। ल कृत यहाँ यसलाई पानी अजाने घर है। अब आजलाई एन्ड गरिदिउँ ब्लगको।
यहाँ बस्यो भने त जति पनि बस्छ।
छोरी मिस भयो, छोरी स्कुल गएपछि।
अब घर फर्किने बेला भयो। कृतलाई चाहिँ हल्का सन्चो पनि थिएन आज, रुगाखोकी ज्वरो, बाबालाई दुःख दिइरहेछ, कहिले दौड्ने कहिले दुःख दिने। अब चाहिँ अब हामी जानु पर्ला। ल कस्तो राम्रो मौसम छ। के भयो सानो, के भयो कृतलाई? सन्चो दबाईको डोज सके जस्तो छ यसो।
दौडो होइन, यसलाई चाहिँ गाडी देखेर हो क्या।
जहिले पनि आँखामै त्यो उसले कमिलाले टोकिदिन्छ नि। यहाँ फोटो खिचिदिनु न मेरो, जानु त तपाईँ खिचिदिन्छु।